उहाँले भनेर गएपछि होइन हाम्रो त अब चित्त त्यसरी दुख्ने थिएन होइन, उहाँले सुटुक्कै जानुभयो होइन, भन्नु भएन, त्यसैले अब त्यही कारण अब त्यस्तै भनौँ झगडा हुन्छ।
अप्ठ्यारो लाग्यो।
भइसक्यो होइन, रात गई त बात गयो। अब त्यो कुरा
रात गयो दिउँसो गयो होला नि।
त्यही के कुरामा डाउट लाग्यो भनेपछि होइन उहाँसँग इन्टरभ्यू दिँदाखेरि चाहिँ डाउट लाग्यो।
के भन्नुभएको थियो त्यहाँ?
त्यो त मैले हेरेन होइन त्यहाँ, तर उम्मेको चाहिँ देखेँ होइन, मैले त्यो हेरेन, हेर्न सकेन पनि, सहनै सकेन क्या।
त्यही भएर गाली गर्नुभयो, अर्को मोडललाई गाली गर्नुभएको थियो।
हजुर, त्यही के कुरामा डाउट लाग्यो भनेपछि होइन उहाँसँग इन्टरभ्यू दिँदाखेरि चाहिँ डाउट लाग्यो।
के भन्नुभएको थियो त्यहाँ?
त्यो त मैले हेरेन होइन त्यहाँ, तर उम्मेको चाहिँ देखेँ होइन, मैले त्यो हेरेन, हेर्न सकेन पनि, सहनै सकेन क्या।
त्यही भएर गाली गर्नुभयो, अर्को मोडललाई गाली गर्नुभएको थियो।
हजुर।
होइन, अब चाहिँ जस्तो ल अब अर्को अफर आयो अरे बखतलाई मात्रै या प्रतिभालाई मात्रै खेल्न जाने कि दिने कि नदिने?
हो, एकछिन मात्रै सम्झौता
अब यस्तो समस्या आउने कि नआउने?
ल बखतजी
आउँदैन, त्यस्तो आउँदैन, सोधेर जानुपर्छ होइन, त्यो सोधेर गएपछि त कसैले के गर्दैन।
हो, आफ्नो परिवारलाई त सोध्नु पर्यो। किन
अब त्यसरी ऊ गर्दाखेरि होइन, अब भाइरल हुँदाखेरि चाहिँ अब खुट्टा ढोकी ढोकी लाग्ने होइन, मेरो काम पनि यस्तै छुट्यो होइन। लास्टमा अब के नभनेर जहाँ पनि आफै आफ्नै पारामा हिँड्नुहुन्छ क्या, जसले जता बोलायो होइन एक्लै जानुहुन्छ, एक्लै जानुहुन्छ, अनि त्यसैमा त मन दुख्छ नि।
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई।
ल ल
दुर्गेश दाइले आँचिम अब मिल्यो है, अब
ल
अब कहिले पनि त्यस्तो हुँदैन है।
ओके, बखतजीको जोडीलाई आज खास छेउमा दुर्गेश थापा हुनुहुन्छ, बेला बेलामा दुर्गेश थापाले सहयोग गरिरहेको त दर्शकले देख्नु भएको थियो। खास के विषयमा यो भइरहेछ पहिला दुर्गेशजीबाट के हुँदैछ?
बगत र बहिनीको चाहिँ हामीले चाहिँ यहाँभन्दा अगाडि चाहिँ एउटा सपिङ गरिदिएको थियौँ। फेरि म पछिल्लो समयमा कुवेत प्रोग्राममा गएको थिएँ, त्यहाँ चाहिँ हाम्रो चाहिँ एकजना रिलेटिभ भाइ हुनुहुन्थ्यो कि, उहाँले चाहिँ बगत र हाम्रो बहिनीको लागि केही रकमहरू छुट्याइदिनु भएको छ होइन। अनि किनकि फेरि मैले मात्रै दिएँ भने अब फेरि होइन उहाँहरूले नदेखि दृश्यले खायो कि भन्ने हुन्छ, उहाँसँग कन्ट्याक्ट छैन होइन। थोरै मिडियाहरू राखेर चाहिँ दिँदाखेरि उहाँहरूले पनि देख्नु, उहाँ दिने मान्छेलाई पनि खुसी होस् होइन, लिने मान्छे पनि खुसी होस् भन्ने तरिकाले चाहिँ मैले यो चाहिँ आज चाहिँ प्रेस मिट राखेँ।
कुवेतबाट आएको।
एकदम कुवेतबाट पैसा
ओके, कति छ यो रकम? कसले पठाउनु भएको छ?
एकजना मात्रै हुनुहुन्छ हाम्रो ओखलढुङ्गाको भन्नुभएको थियो उहाँ चाहिँ है। उहाँको नाम चाहिँ प्रदीप खालिन रहेछ है।
हजुर,
प्रदीप खालिनजीले नेपाली चाहिँ 15,000 पठाइदिनु भएको छ।
नेपाली 15,000, तर कुवेतकै पैसा सिधै पठाउनु भएछ।
कुवेतकै पैसा छ, सिधै कुवेतको पैसा पठाइदिनु साट्नु पर्ने हो।
साट्नुपर्ने हो।
बखतजीलाई हो जिम्मा यो सार्ने।
बगतजीलाई ज्यू।
ओके, ल हस्तान्तरण गरौँ।
ओके ल, बगत र बहिनीको लागि है, दुईजनाको लागि ल, thank you.
बखतजी, यसरी सहयोग आइरहेछ, अझ पनि आउने क्रम जारी छ, के भन्नुहुन्छ उहाँलाई? पहिला सहयोगदातालाई के भनिदिनुहोस्।
अब धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, जे होस् खुसी लाग्यो तपाईँको साथ सहयोग माया पाउँदा। त्यही भन्छु।
अनि कतिको सहयोग आइरहेको त आजभोलि? पहिलाभन्दा अलिक कम भएको छ कि झन् बढेको छ कि
अब त्यस्तो त अब छैन होइन, जे होस् ठिक ठिकै भइरहेछ जे होस्।
ठिकै भइरहेछ?
हजुर।
ओके, अब बहिनीले नि के बोल्नुहोस् सहयोगको विषयमा, कतिको आइरहेछ?
अब उहाँ जसले सहयोग गरेको छ उहाँलाई धन्यवाद होइन, दाइलाई पनि अब दाइले पनि यस्तो ऊ गरेर होइन सहयोग गरिदिनु भयो, त्यहाँलाई पनि धन्यवाद दिन चाहन्छु होइन। यस्तै गरी हजुरको साथ सहयोग चाहियो हामीलाई, त्यही भन्न चाहन्छु।
ओके, दुर्गेशजीले पहिला सपिङ पनि गरिदिनु भयो, अब अरूले सहयोग गरिरहेछन् अथवा सहयोग पुऱ्याइदिनुहोस् न भन्दा पुऱ्याइदिनु भएको छ, कतै भनिदिइरहनु भएको छ होइन, सहयोग गरिदिनुहोस् उहाँलाई, उनीहरूको यस्तो अवस्था छ भनेर। कस्तो छ बाहिर भन्दै गर्दा कति सहयोग गर्न खोज्छन्, कति के बुझ्नु भएको छ?
यस्तो अब खासै अब मनै भएको हुनुपर्छ होइन। अब नेपाली खानढुकामा अब धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न भने जस्तो होइन। अब म चाहिँ खासै अब प्रोग्राममा गएको थिएँ होइन, उहाँले चाहिँ बोलाउनु भयो, तपाईँले चाहिँ बगत विष्ट र बहिनीलाई प्रतिमा बहिनीलाई चाहिँ सहयोग गरेको चाहिँ अब सपिङ गराएको भिडियो देखेको थिएँ। उहाँको चाहिँ यो केही रकम छ, म यहाँ विदेशमा छु, केही रकम छ, यही रकम लगेर चाहिँ उहाँलाई चाहिँ दिनु होला भनेर उहाँले चाहिँ दिनुभयो। अनि ल्याएर म चाहिँ ल्याइदिएको।
खास दुर्गेश थापा यसरी सहयोग, यो त एक दुईवटा कुराहरू भयो होइन। पहिला अब जन्मदिनमा पनि तपाईँ पुग्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ, समाजसेवामा पनि अलि इन्ट्रेस्ट, त्यसमाथि अलिक बखतलाई अलिक बढी नै जोड दिनुभएको छ सहयोग गरौँ भनेर होइन। खास कतिको समाजसेवामा लागिरहन मन लाग्छ तपाईँलाई?
वास्तवमा जो कोही पनि अब आखिरीमा समाजसेवा होइन, नामै कमाउनु खोज्छ नि त धन कमाइसकेपछि। म चाहिँ सानैदेखि बच्चैदेखि पनि अब अलि सहयोगी भावना भएको मान्छे हो र अलिकति कसैलाई त्यस्तो भयो भने पनि सहयोग गर्न मन लाग्छ। त्यो भएको हुनाले अब मेरो आफ्नो जन्मदिनमा अथवा केही विशेष कामहरूमा पनि म सहयोग गरेर आउँछु प्रायः।
के यो सहयोग विषय फेरि कुराकानी गरौँला। बखतजी धेरै पछि अलि मिडियामा पछिल्लो समय तपाईँको फ्यान, तपाईँको दर्शकहरूले कम देख्नु भएको छ। तपाईँको अवस्था कस्तो छ? पहिलाकै रुममा हुनुहुन्छ कि के छ? कलाकारितामा लागिरहनु भएको छ? पहिला अहिलेको अवस्था भन्नुहोस्।
अहिलेको अवस्था अब त्यही रुममा बसिरहेको छौँ होइन। अब अस्तिसम्म गाउँ गएका थियौँ, त्यही भएर पनि होला सायद अलि हराएको होइन। जे होस् अब चाहिँ
गाउँ जानुभएको थियो दुवैजना,
हजुर दुवैजना गएका थियौँ, सानो काम थियो।
घर लगेर भित्राउनु भयो
त्यस्तो त होइन, अब जे होस् सानो ठिक ठिकै भनौँ न।
भित्रेकै हो।
होइन भन, जस घर चाहिँ लानुभयो आफ्नो श्रीमतीलाई,
पार्टी गर्ने।
हजुर घर चाहिँ लग्यो।
के भन्नुभयो त श्रीमतीबाट बहिनीबाट के भन्नुभयो घरमा? अब कराउनु भयो कि
अब घर त्यसरी त कराउनु भएन होइन, मम्बुवा पनि हुनुहुन्न होइन, बेङ्गलोरमा हुनुहुन्छ, अनि हजुरबा र भाउजू मात्रै हुनुहुन्छ, त्यस्तो केही भन्नु भएन, खुसी हुनुभयो।
खुसी हुनुभयो? तपाईँहरू मिडियामा धेरै आएको आए, भिडियोमा देखेको देखे, उता मेरी बासातिर पनि देखिरहनु भएको छ, म्युजिक भिडियो गर्दाखेरि के भन्नुभयो त खास भेट्ने बित्तिकै?
अब त्यसरी त अब यस्तै गरी अगाडि बढ्नु भनेर यसै अगाडि बढेर उ गर्नु भनेर भन्नुभयो।
खास भन्यो भने तपाईँहरू दुईजना अब हुन त लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, तर पनि झगडा गर्नुहुन्छ अरे फटाफुट्टा हो?
होइन त्यस्तो होइन, त्यो त अब सबैको हुन्छ, सानोतिनो त भइहाल्छ।
कतिको गर्नुहुन्छ? अलिअलि हुने गर्नुहुन्छ? अलि धेरै नै गर्नुभएको छ अरे भन्ने सुने कि बाहिर बाहिर
होइन छैन त्यस्तो,
हो क्या यता हाँस्नुभयो,
हो? प्रतिमा हो?
होइन त्यस्तो त होइन होइन,
होइन।
अलिअलि चाहिँ हो, राम्रै भएको हो खास।
अलिअलि चाहिँ हो।
अलिअलि भन्नु त के
अब त्यही हो,
कारण चाहिँ के हो?
के विषयमा हुन्छ खास
अब अलि ढिला हुँदा होइन, त्यही।
आउँदाखेरि के
प्रतिभाजीलाई थाहा होला के कारणले झगडा हुन्छ प्रतिभाजी?
त्यस्तो त अब केही कारण छैन भन।
प्रतिभाजीले? खास अब एउटा कलाकार मान्छे भइसके पछाडि उहाँ अब अरू मोडलसँग पनि खेल्नु पर्ला, अरू नायिकाहरूसँग खेल्नु पर्ला, अँगालो हाल्नु पर्ला, तपाईँलाई अलिक चित्त दुखेको हो कि
अब त्यस्तै भनौँ होइन, अब भन्नुपर्दा होइन, उहाँले भनेर गएपछि होइन हाम्रो त अब चित्त त्यसरी दुख्ने थिएन होइन, उहाँले सुटुक्कै जानुभयो होइन, भन्नु भएन, त्यसैले अब त्यही कारण अब त्यस्तै भनौँ झगडा हुन्छ।
अप्ठ्यारो लागेको तपाईँलाई?
हजुर।
अब त्यो कुरा जे हुनु भइसक्यो होइन, रात गई त बात गयो, अब त्यो कुरा
रात गयो होइन दिउँसो गयो होला नि त। ठिक छ। अनि बखतजीले पनि आफ्नो घरको मान्छेलाई, आफ्नो मान्छेलाई त भनेर हिँड्नु पऱ्यो नि होइन कति जाँदाखेरि?
किन त्यो बा के थियो त्यस्तो भन्नु नपर्ने?
कराउनुहुन्छ भनेर नभन्नु भएको हो कि भन्न नभ्याउनु भएको हो कि के थियो समस्या?
अब त्यस्तै भनौँ,
कराउनुहुन्छ? अलिकति सुन्नमा आएको थियो प्रतिभाजीले बखतजीलाई अरू भिडियोमा अरू केटीसँग देख्दाखेरि रिसाउनुहुन्छ अरे आफू बाहेक हुँदाखेरि भन्ने, यो चाहिँ के हो प्रतिभाजी अलिकति क्लियर गरिदिनु।
हल्का फुल्का
त्यस्तो अब त्यस्तो त केही होइन होइन, उहाँले भनेर जाँदा त अब केही भन्थेन होइन, अब उहाँले नभनेर जाँदा चाहिँ हल्का अब आफ्नो मन दुख्यो होइन, त्यसमा चाहिँ रिसाएको मैले।
अलिकति जोड्न मन लाग्यो यो प्रसङ्ग, भन्न मिल्छ मिल्दैन होइन।
हजुर।
अस्तिको म्युजिक भिडियोलाई लिएर हजुरले अलिक गाली गर्नुभयो अरे अर्को सेकेन्ड पर्सन मान्छेलाई भन्ने कुरा आएको थियो, के थियो अलिकति त्यो चाहिँ?
त्यस्तो त थिएन होइन, मैले उहाँलाई सोधेको मात्रै, उहाँसँग इन्टरभ्यू किन दिएको मात्रै भनेको होइन, उहाँले चाहिँ अर्कै अर्कै भन्नुभयो होइन, म बखतसँग दिउँ नदिउँ यस्तो यस्तो कुरा गर्नुभयो होइन, त्यसैले हल्का त्यस्तै भयो भनौँ रिस।
किन बखतजीसँग राखेर अर्को कलाकारले इन्टरभ्यू दिन मिल्दैन थियो तपाईँको भनाइमा चाहिँ?
अब त्यो मेरो भनाइमा चाहिँ अब त्यस्तो चाहिँ हुन्थेन जस्तो लाग्यो कि मलाई।
केही त भन्नुभएको थिएन नि त्यहाँ, बखतजीलाई मन पराउँछु, बखतजीसँग बिहा गर्छु, बखतजी मनपर्छ, केही भन्नुभएको थियो?
होइन त्यस्तो त केही भन्नुभएको थिएन।
भिडियो हेर्नुभएको थियो पुरै?
हेरेको।
केही थियो तपाईँलाई समस्या पर्ने जस्तो त्यहाँ?
त्यस्तो त खै पुरा त हेरेन होइन, हल्का मात्रै हेरेँ। त्यो उहाँ
कुन कुराले चाहिँ तपाईँलाई एकदमै डाउट लाग्यो, नराम्रो लागेको चाहिँ कुन
मलाई चाहिँ के के कुरामा डाउट लाग्यो भनेपछि होइन, उहाँसँग इन्टरभ्यू दिँदाखेरि चाहिँ डाउट लाग्यो। अब त्यही कुरा त्यो त मैले हेरेन होइन त्यहाँ, तर उम्मेको चाहिँ देखेँ होइन, मैले त्यो हेरेन, हेर्न सकेन पनि, सहनै सकेन क्या।
के भन्नुभएको थियो त्यहाँ?
त्यति माया गर्नु।
त्यही भएर गाली गर्नुभयो, अर्को मोडललाई गाली गर्नुभएको थियो हो त्यही कुराले।
हजुर हजुर
ठिक छ, धेरै माया गर्नुभएको रहेछ, त्यसरी बुझ्नु पऱ्यो होइन।
बखतजी अलि खुसी हुनु नै क्या, खासै हाँस्नु पनि भएको छैन।
तर प्रतिभाजी यस्तो गर्नुभयो भने त एउटा कलाकारमा लागेको मान्छे होइन, भोलिलाई समस्या पर्छ नि त।
नै ठिकै छ।
तपाईँले गाली गर्नुभयो भने अर्को प्रोड्युसरले नबोलाउन सक्छ, काम नपाइन सक्छ, आज आज भोलि भोलि गर्दै बखतजीको क्रेज घट्न सक्छ, त्यसलाई समस्या पार्छ नि त, के बुझ्नुभएको छ?
हजुर। अब त्यस्तो समस्या भन्नाले पनि होइन, उहाँले भनेर जानु पर्यो होइन, होइन सबभन्दा इम्पोर्टेन्ट भनेको त उहाँले भनेर जानु पर्यो होइन, त्यसमा पनि म खुसी हुन सक्थेँ होइन, उहाँले नभनेर जानुको कारण त्यही भएर त्यस्तो भएको थियो होइन।
अब उसको भनाइ चाहिँ के छ भन्दाखेरिमा होइन, अब मैले चाहिँ उसँग खेल्नुपर्छ होइन, अरूसँग खेल्न पाइँदैन होइन।
तर
अब जे होस् जे रोल हुन्छ उसैसँग गर्ने होइन, अब म मात्र गयो भने पनि जे होस् उसलाई चित्त दुख्छ होइन।
त्यो त निर्माताको माग हुन्छ, गीतको माग हुन्छ नि त।
हजुर, त्यो त हुन्छ होइन।
तपाईँलाई आयो भने पनि तपाईँलाई त छुट्टै आउन सक्छ नि, भोलि अर्को केटासँग आउन सक्छ।
हो हो, त्यस्तो हुनसक्छ होइन, तर
त्यति बेला बखतजीले चाहिँ के भन्नुहुन्छ? अर्को छुट्टै प्रतिभालाई लिएर अर्कोलाई अर्कै गीतमा अर्को केटासँग गर्नुपर्ने अफर आयो भने प्रतिभालाई जान दिनुहुन्छ कि दिनुहुन्न?
अब त्यो उसको विचार हो होइन।
आफूले चाहिँ जान दिन्छ तिमीले।
अबदेखि चाहिँ
तपाईँ चाहिँ जान दिनुहुन्छ कि दिनुहुन्न?
जस्तो दुर्गेशीलाई पनि यसमै जोड्न चाहेँ, यस्तो यस्तो अवस्था आउँदाखेरि तपाईँ एउटा कलाकार भएको नाताले होइन के
दुर्गेशजीसँग प्रतिभा जानु पर्यो अरे।
सहयोगी पनि भन्नु
सजेसन दिनुहुन्छ होइन, एउटा सहयोगी मन होइन?
भएको नाताले
मसँग भिडियो खेल्दाखेरि तिमीले के भन्ने कि नभन्ने?
कि दुईजना मात्र खेल्ने हो, अर्को सेकेन्ड पर्सनसँग खेल्नै हुँदैन भन्ने होइन?
म भन्दिनँ, त्यो आफूमा भर पर्ने हो होइन, आफ्नो मन हो भने।
ठिकै छ, यो प्रसङ्गलाई बदलौँ न त। अब यो एउटा सहयोगको बेलामा यो श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो जस्तै हो।
माया ममता तपाईँको एकदम हुन्छ नि होइन श्रीमान श्रीमती।
आज झगडा हुन्छ, भोलि बिहान माया बढिहाल्छ। आज तपाईँलाई जसले सहयोग गर्नुभएको छ दीपक खालिङजीलाई तपाईँकै मुखबाट एकचोटि धन्यवाद दिनु न। प्रदीप खालिङजीलाई तपाईँकै मुखबाट दिनु न।
उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब जो अगाडि भएको भए अब के गर्नुहुन्थ्यो होइन, अगाडि हुनुहुन्न, त्यही पनि
के गर्नु
के गर्नुहुन्थ्यो अगाडि भएको
धेरै धेरै
के गर्नु
भए?
धन्यवाद भन्न चाहन्छु।
अगाडि भएको भए के गर्नुहुन्थ्यो बखतजी?
अब भन्न सक्दैन।
नमस्ते गर्नु।
त्यहाँ के
गालामा चिप्प त होइन
हो।
भनेको पनि छ पढ्नु।
प्रतिभाले पनि भनिदिनु न त एकचोटि प्रदीप खालिङजीलाई।
अब हो, त्यस्तै अब भनौँ न, त्यो यति यहाँसम्म उ गर्नु भएन, सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब नजिक भए त के हुन्थ्यो होइन, त्यो थाहा भएन, कति माया गर्थ्यो होइन, धेरै खुसी लाग्यो।
अनि यो अब डलर अब साट्न को जान्छ दुईजना?
मैले
अब उहाँ नै जानुहुन्छ,
हो?
दुवैजना जानु पर्दैन?
दुईजना जानु
दुवैजना जान्छौँ,
दुवैजना जान अब भनेपछि दुवैजना जाने भयो।
दुवैजना जाने।
दुवैजना जानु पर्यो होइन। अब तिमीहरूलाई यस्तो बाहिरबाट पनि यस्तो सहयोग भइरहेछ, तिमीहरू एकदम मिलेर बस्नु पर्यो कि भोलि आना
हजुर
एकअर्कामा झगडा गर्नु भएन,
शङ्का गर्नु भएन।
यो कुराले गर्दा तपाईँहरूलाई माया गर्ने धेरै दर्शकले शङ्का गर्न थाल्नुभयो क्या अहिले, हो कि नि?
शङ्का मेन कुरा शङ्का।
मिडिया फिल्डमा लागिसकेपछि बगतलाई पनि एक्लै बोलाउँछौँ, भोलि आना तिमीलाई पनि एक्लै बोलाउँछौँ होइन।
हो,
त्यो भएको हुनाले त्यस्तो कुराहरूलाई माइन्ड गर्नु
त्यस्तो कुरामा चाहिँ शङ्का गर्नु भएन।
होइन दाइ, त्यस्तो हजुर
भएन। मैले सुन्नमा आएको कुरा है, तिम्रो चाहिँ अब झगडा पऱ्यो अरे, मैले धेरै कुरा सुनेँ मैले, किनकि तिम्रो मेरो आफ्नै भाइ बहिनी जस्तो लागेर मैले सुझाव सल्लाह दिएको।
हजुर
आइन्दादेखि त्यस्तो नहोस् होइन। भोलि आना यो सहयोग दिएको मान्छेले पनि कस्तो मान्छेले दिएछ भन्नु नपरोस् के। भोलि आना यो सहयोग गर्नेले ओहो यसले गरेछ मैले पनि गरौँ भनेर अर्को पनि सहयोग गर्ने आओस् के। त्यो
हजुर
शङ्का नहोस्, झगडा नहोस्, शङ्काको कुरा
भएको हुनाले
अबदेखि हुँदैन।
मेन चाहिँ अब एउटा हो कि आफ्नो क्रिएसनहरू त निस्किनु पऱ्यो नि बाहिर। जस्तो कहिले प्रतिभा सिङ्गलको आउन सक्छ, कहिले बखतको, त्यसमा चाहिँ दुईजना आफै मिलेर जाने हो कि।
आउन सक्छ।
हो त
अनि यो उसकोसँग अर्को गर्नु हुँदैन भनेर कहिले पनि अब्जेक्सन नदेखाउने, कलाकार फिल्डमा लागिसकेपछि कहिले पनि
अर्कोसँग
तर होइन, यस्तो यस्तो पनि हुनसक्छ नि, अब दुवै एउटै परान भनेपछि त होइन, भनेर त जानुपर्छ नि कमसेकम।
भन्न त उसले एउटा कमजोरी हो,
बगतले भन्नु पर्यो नि त बहिनीलाई, म
नभन्ने चाहिँ बखतको मिस्टेक रहेछ नि त।
भन्नै पर्छ त्यो त,
यस्तो मान्छेसँग खेल्नु
त्यही कम
किनभने आज यस्तो अफर आएको छ, उसले एउटा भन्नुपर्ने हो
भन्नु पर्यो नि त त्यो
अनि त्यसैले त्यस्तो भएको थियो होइन।
बखतले होइन।
त्यो प्रसङ्गलाई छोडौँ, अब अर्को प्रसङ्गमा जाउँ, त्यो कुरा
अरू
चाहिँ हिजो
ननिकालौँ।
अबदेखि बखत
मिडियाभन्दा बाहिर चाहिँ मैले भनेरै गएको, प्रतिभालाई सोचेर गएको भन्नुहुन्थ्यो, अहिले फेरि होइन भन्नुहुन्छ। तपाईँहरू दुईजनाको कुरा हामी कन्फ्युज भयो कि हजुरहरू कन्फ्युज भयो?
मैले यति भने हो, अब केटीसँग हो यति मात्र भने, त्यो भने पनि छैन,
भन्न त भन्नुभएको रहेछ नि त, किन
ओहो,
भन्न त भन्नुभएको रहेछ नि त, हामीलाई किन ढाँट्नु भयो?
ढाँट्या?
होइन,
होइन। यस्तो हो नि त,
त्योभन्दा कम भने पनि छैन, त्योभन्दा बढी भने पनि छैन।
केटीसँग मात्रै भन्नुभयो,
तिमी अहिले
केटीसँग
मजाक गर्ने बानी होइन।
रङसँग पनि होइन।
त्यस्तो शङ्का भयो नि त, तिमी एउटा भाइरल बोय हो होइन, तिमी उसलाई नभनेर गए पनि भोलि मिडियामा देखिहाल्छ।
देखिहाल्छ
देखिहाल्छ।
अनि त्यो भएको हुनाले तिमीले भनेर जानुपर्छ कि उसलाई, बुझ्यौ?
हो,
त्यो मेरो
हरेक कुरा सबै भनेर जानु
हिजो पनि मलाई प्रतिभाजीले भन्दै हुनुहुन्थ्यो।
गल्ती छ, त्यसको लागि सरी भन्छु।
सरी ल, उसलाई सरी भन्दै नि त काम समातेर ल।
अबदेखि त्यस्तो हुँदैन भन्छु।
होइन। अब चाहिँ जस्तो ल अब अर्को अफर आयो अरे बखतलाई मात्रै या प्रतिभालाई मात्रै खेल्न जाने कि दिने कि नदिने
झुट बोलेर थाहा हो, यति मात्रै
अँ
दुईजनामा त्यो चाहिँ
अब यस्तो समस्या आउने कि नआउने?
सम्झौता गर्नु।
ल बखतजी,
आउँदैन, त्यस्तो आउँदैन, सोधेर जानुपर्छ होइन।
हो, आफ्नो परिवारलाई त सोध्नु पर्यो,
त्यो सोधेर गएपछि त कसैले के गर्दैन।
त्यही गर्छ।
किनभने काम गरेर खानुपर्छ होइन।
हो
सधैँ यो सहयोगको ऊ नहुन सक्छ, आफूले जब क्रिएसन गर्यो आफू बाहिर आयो त्यसपछि आउने त हो नि सहयोग होइन।
हो,
त्यही भएर अब के भन्नु, हामीले त सजेसन त्यही दिने हो।
ल अनि बखतजीको बल्झिँदैको मोबाइल चलिरहेको छ कि फुट्यो?
फुट्न चाहिँ कहाँ फुट्नु होइन,
ए होइन, झगडा गर्दा फुट्यो कि भनेर छैन है।
फुट्यो होइन, फुटेन छैन सिम चाहिँ।
ल अब यो प्रदीप खालिन राईजीले यहाँ तपाईँलाई उहाँकै अक्षरमा केही लेखेर पठाउनु भयो, तपाईँ आफै पढ्नु आउँछ नि, रोमन पढ्नुहुन्छ तपाईँ त, तर हेर्नु त तपाईँलाई केही लेखेर पठाउनु भएको छ कि, पढिदिनुहोस् ल, सुनाएर पढिदिनुहोस्।
ठुलोढुङ्गा नेपाली
यहाँबाट प्रदीप खालिङ उहाँ चाहिँ पठाउने।
ठुलो आवाजले, ठुलो आवाजले।
प्रदीप खालिङ राई अनि सोलुखुम्बु बस्ने ठुलो के बुझेन
दुर्गेशजीले पढिदिँदा हुन्छ नि।
तपाईँले पढ्नु।
यो चाहिँ प्रदीप खालिङ जीले पठाउनु भएको छ। राई हुनुहुन्छ उहाँ, ओखलढुङ्गामा बस्ने हुनुहुन्छ। उहाँ नेपाली 15,000 भन्नुभएको छ, 15,000 पठाउनु भएको छ। बखत विष्ट एन्ड प्रतिमा विष्ट भाइ बहिनीलाई यो चाहिँ केही सरसामान किन्नको लागि चाहिँ रु 15,000 पठाएको छु। हाल के अरे हाल उहाँले चाहिँ लेख्नुभएको छ कुवेत भनेर लेख्नु भएको छ है। उहाँलाई चाहिँ मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। त्यतिखेर मैले उहाँलाई भेट्न पाएन। उहाँले चाहिँ एकदम म चाहिँ जस्तो आज प्रोग्राम गरेँ आजै बेलुकाको फ्लाइट थियो नेपालको, उहाँलाई एकैछिन मात्रै भेट्न धेरै भलाकुसारी गर्न पाएन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूलाई पनि अब अघि हाम्रो पत्रकार सरहरूले सोधे भने जस्तो झगडा नगर्नु होला होइन, एक आपसमा मिलेर बस्नु होला। मिडिया फिल्ड हो, मिडिया फिल्डमा कहिले को सिङ्गल को कहिले सिङ्गल गर्नुपर्छ होइन। कहिले प्रतिमाजीलाई पनि बोलाउनु पर्ने हुन्छ, कहिले उहाँलाई मात्रै बोलाउनु पर्ने हुन्छ। यो विषयमा चाहिँ होइन झगडा गर्ने, घर सल्लाह गरेर चाहिँ यति राम्रो चाहिँ उहाँहरूले चाहिँ मिडिया कर्मी साथीहरूले चाहिँ यति हाई लेभलमा ल्याइदिनु भएको छ, तपाईँहरूलाई यति माथि पुर्याइदिनु भएको छ। त्यो भएको हुनाले आफू कुन आफ्नो क्रेज कहाँ छ र आफू को हुँ भन्ने कुरा आफूले आफूले चिन्नुपर्छ है। मेरो भनाइ चाहिँ त्यही हो।
प्रतिभाजीले हिजो हामीलाई फ्रेम बाहिर भन्दै हुनुहुन्थ्यो, आज यहाँ अगाडि नै भन्नुपर्छ, आज भन्नु भएन नि हजुरले। मलाई बखतजी एक्लै जाँदा दुःख लागेको होइन, भाइरल हुने बेलामा मसँग इन्टरभ्यू दिएर भाइरल हुनुभयो, त्यसकारण मैले काम पनि छोडेँ। अब उहाँ मात्रै मिडियामा अगाडि बढ्नु भयो भने मेरो काम चाहिँ के त, मैले अब जागिर खोज्नुपर्छ, मलाई त लिनुहुन्न, न इन्टरभ्यूमा बोलाउनुहुन्छ न म्युजिक भिडियोमा भन्नुभएको थियो। भन्नुहोस् यो कुरा भन्न क्यामेरामा के हो खास?
अब होइन त्यस्तो त अब के होइन होइन, अब त्यसरी ऊ गर्दाखेरि होइन, अब भाइरल हुँदाखेरि चाहिँ अब खुट्टा ढोकी ढोकी लाग्ने होइन, मेरो काम पनि यस्तै छुट्यो होइन। लास्टमा अब के नभनेर जहाँ पनि आफै आफ्नै पारामा हिँड्नुहुन्छ क्या, जसले जता बोलायो होइन एक्लै जानुहुन्छ एक्लै जानुहुन्छ, अनि त्यसैमा त मन दुख्छ नि।
त्यो कुराले चित्त दुख्छ
होइन, त्यस्तो होइन, बिरामी हुँदा चाहिँ म जाँदैन भन्छु होइन, अनि बिरामी छैन भनेपछि उहाँ कहिले सोध्नुहुन्न।
एउटा कुरा म भनौँ, एउटा मैले तपाईँहरूलाई सूत्र एन्टरटेनमेन्टबाट तपाईँहरूलाई कामको पनि अफर गरेको थिएँ, लगभग मैले एक हप्तासम्म तपाईँलाई रेगुलर भने मैले, तर तपाईँले वास्ता गर्नु भएन है। त्यसपछि म बारम्बार त भन्दिनँ, हुन्छ भन्नुभयो, पछि कता कता हिँड्नुभयो। मैले एक हप्तासम्म रेगुलर भनेको थिएँ, बहिनीलाई पनि भनेको थिएँ सायद, तपाईँले वास्तै गर्नु भएन। अनि त्यसपछि अब म त सधैँ गएर म कामको अफर त गर्दिनँ नि त्यो टाइममा, त्यो त तपाईँहरूको कमजोरी हो नि।
पैसा थिएन त्यो बेलामा भन्दै हुनुहुन्थ्यो हामीलाई, त्यो बेलामा पैसा थिएन भन्दै हुनुहुन्थ्यो
होइन? के पैसा? के
त्यो बेलामा चाहिँ दाइले खोजिदिनु भएको थियो, पैसा थिएन भन्दै हुनुहुन्थ्यो।
खोजिदिनु?
कोठा खोजिदिनु भयो कामको कुरा
होइन, कामको कुरा गरेँ मैले, कामको कुरा मैले भनेको थिएँ सायद,
मैले नि गर्नु नै भनेको थिएँ, उहाँहरूले किन
गर्ने भन्ने कुरा थियो, त्यस्तै
अब
अब यस्तै बिजी पनि धेरै भयो नि त, अनि त्यही भएर पनि।
तर तपाईँको चित्त दुखाइ धेरै रहेछ उहाँसँग है। बखत चाहिँ के भनिदिनु नि त, किन के छ?
केही छैन त्यस्तो, अब अबदेखि हुँदैन।
अनि एउटा जस्तो अस्ति एउटा कुरा अस्ति घर सरेको भनेर ऊ पनि आयो, तपाईँको इन्टरभ्यू आयो होइन, तपाईँलाई हामीले कोठा पनि खोजिदिएको थियौँ, सबै तपाईँको त्यो वाहियात खालको त्यो इन्टरभ्यू गर्नुभएछ त्यहाँ गएर।
टाढिसकेको छ अलिअलि समस्या भएको।
अनि त्यो इन्टरभ्यू हेरेर तपाईँको घर सुद्धा पनि ऊ के अरे दिनु मान्नु भएन तपाईँको त्यो इन्टरभ्यू हेरिसकेपछि। तपाईँलाई उहाँ र म गएर घर हेरेर रेडी बनाएर यहीँ त्यहीँ अगाडि सबै हेरिसक्यो। त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ, किन त्यसरी इन्टरभ्यू दिनुभएको, त्यो फेक किन गर्नुभएको?
फेक चाहिँ गर्नुभयो।
अब त्यो चाहिँ हामी सामान मिलाइरहेको थियौँ होइन, अनि अब अनलाइन टिभीको दाइहरू आउनुभयो, अनि त्यसपछि के गर्न लाग्यो होइन, त्यसपछि चाहिँ अब
नदिने त भनेकै थियो होइन, उहाँले जबरजस्ती गरेर अब सर्नै लाग्छ भाइ देऊ देऊ भनेर भन्नुभयो होइन दाइहरूले, अनि त्यही पनि दिइहाल्यो।
अब मिडियाले जबरजस्ती गरे चाहिँ अब हामीले नाइ भन्न मिल्दैन।
फेक कहिले पनि गर्नु, तिमीहरू यो इमान्दारिता एउटा तिमीहरूको एउटा यो सोझो होइन, एउटा तपाईँको अनौठो जोडी होइन, माया प्रेमले गर्दा तिमीहरू जुन भाइरल भएको छ त्यसलाई त मिसयुज त गरिरहेछ नि त मान्छेहरूले, त्यो मिसयुजतिर आफूले सतर्क हुनु पऱ्यो नि त होइन। त्यस्तो कुराहरूमा तिमीहरू आफै सतर्क हुने हो, कसले के मिसयुज गरिरहेछ त्यो।
यो सतर्क हुने कुरामा चाहिँ प्रतिभा भन्दा बखतजीलाई चाहिँ मैले भन्छु है, बखतजी चाहिँ अझै सतर्क हुनुपर्छ।
हो,
ओके।
भोलि अनि तिम्रो झगडा तिम्रो आफैलाई घाटा हो, तिमीले युट्युबमा गाली पाउनु तिम्रो आफैले हो नि होइन, हामीले पाउने होइन होइन।
आफैलाई घाटा हो।
तिमीलाई हरेक मान्छेहरूले सहयोग गरिरहेछ, हरेक कति माया गर्नु भएको छ,
माया
सहयोग गर्नु भएको छ।
ओके, अब कुनै कामको अफर आयो भने चाहिँ गर्ने कि नगर्ने?
प्रतिभाजीले पठाउनुहुन्छ कि पठाउनुहुन्न?
पठाउने पठाउने।
सोध्नुपर्छ हैन, भन्नुपर्छ हैन।
काम भनेको कहिले पनि ठुलो सानो हुँदैन, काम चाहिँ गर्नुपर्छ।
बखतजीलाई चाहिँ अहिले धेरै सहयोग आइरहेको बेलामा यसरी पैसा आइरहेछ, इन्टरभ्यूमा कुराकानी गर्दा सहयोग मागेर आउँछ, काम के गर्नु भन्ने जस्तो अहिले मन त गएको हो कि जस्तो लाग्छ।
त्यस्तो होइन, अब जे गाह्रो काम गर्न सकिँदैन होइन, अब नाइट काम
जाने काम त गर्न सकियो नि त।
गाह्रै हुन्छ।
बखतजीलाई अर्को टेन्सन भन पनि हो कि अहिले अर्को पनि कुरा आइरहेछ नि, तपाईँलाई मुद्दा चलेको कुरा के भयो, त्यो समाधान भयो?
त्यो सकिसक्यो, त्यसको कुरा नगरौँ,
समाधान भइसक्यो।
समाधान भइसक्यो। अब त्यसको बारेमा त्यसको त्यो उयो नगरे पनि हुन्छ, सकिसक्यो। हिजो
प्रतिभाजीले चाहिँ उहाँ बखतजीसँग जुन मोडल खेल्नु भएको थियो उहाँलाई चाहिँ फोन गरेर कराउनुको कारण चाहिँ के थियो?
त्यो त अब त्यसरी त कराएन होइन, ती यस्तो भयो कि सोधिदिएको मात्रै, अनि उहाँले म गरौँ नगरौँ, म इन्टरभ्यू दिउँ त्योसँग नदिउँ त को होस् रे, यसरी भन्न पाइन्छ?
तपाईँले नराम्रो बोलेपछि तपाईँको क्रेज घट्छ नि त झन् पछि तपाईँको।
हो होइन, मैले त्यस्तो भनेको थिएन। उहाँ पनि हुनुहुन्थ्यो, मैले ठुलो ऊ भोकल माथि गराएर उहाँलाई पनि सुनाएको।
प्रतिभाजीले चाहिँ अलिक कुल हुनुपर्छ, यो कुरा फ्यामिलीको कुरा फ्यामिलीमै सल्भ हुनुपर्छ।
नभए रिस उठ्यो होला, रिस उठ्याला जे पनि भनिन्छ होइन।
पर्सनलाई फोन गर्दाखेरि तपाईँलाई जति दर्शकले माया गर्नु भएको छ त्यति तपाईँलाई गाली गर्नुहुन्छ नि। अब तपाईँ त सबैको माया पाएर बस्नु भएको मान्छे हो नि त, त्यही भएर तपाईँ चाहिँ बढी सजग हुनुपर्छ, अर्को सेकेन्ड पर्सन होइन, तपाईँले चाहिँ अलिक सुधारेर बोल्नुपर्छ।
अनि त्यो अब त्यो भिडियो नआउने भन्ने कुरा हल्ला थियो, के हो के भयो?
आउनै पर्छ अब।
दाइले हाल्दैन भन्नुभएको छ, अब नहाल्नु पऱ्यो बस।
होइन, हाल्नै
होइन, त्यो खर्च गरी एउटा प्रोड्युसरको पैसा खर्च भइसक्यो, बनाइसक्यो,
हुन्छ, त्यो हाल्नै
हजुरलाई खेलाएको हामीले सल्लाहले लिएको। अब त्यो 60,000 रुपियाँ भनेको त सानो कुरा होइन, अहिले राखेर गर्ने हो भने 60,000 हो नि त। तपाईँहरू बेहोर्नुहुन्छ कि त्यो भिडियो बाहिर हामीले ल्याउने हो?
ल्याउने बाहिर,
अहिले हामीसँगै छ त्यो भिडियो।
बखतजीले भन्नु,
म त्यसको बारेमा केही भन्दिनँ होइन। अब हिजो भनेको दाइले म पैसा दिन्छु भने हो,
ल्याउने, जसरी पनि ल्याउने, अब जे जस्तो हो भयो।
होइन,
उहाँको भनाइ चाहिँ कस्तो भनेपछि अब यताबाट त भयो, अनि अर्को मोडलले चाहिँ के भन्नुभएको छ भनेपछि प्रतिभाले मलाई फोन गरेर जे भयो भयो, अब मलाई माफ दिनुहोस् भनेर फोन गरेपछि मात्रै हुन्छ भनेर भन्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई चाहिँ?
उसो भए त तपाईँले फोन
नै, अब उहाँले पनि माफी माग्नु पर्यो होइन, उहाँले पनि त त्यस्तो
उहाँको गल्ती चाहिँ कसरी देखिन्न भनेपछि उहाँ चाहिँ अब दुर्गेशसँग पनि त धेरैजना मोडलहरू खेल्छ नि त, उहाँको यदि विवाह भयो भने उहाँको बुढीले अरूलाई कराउँदाखेरि कस्तो हुन्छ ल भन्नु न, कुरा गयो नि त।
त्यो हुँदैन तैपनि मैले यति मात्रै सोधेको थिएँ कि किन इन्टरभ्यू दिनुभएको भनेर यति मात्रै सोधेँ होइन, उहाँले म दिउँ नदिउँ अरे। नै दाइ,
अब गल्ती दुवैको छ होइन, एउटाको मात्र छैन गल्ती, गल्ती दुवैको छ।
फोन गर्नेको गल्ती मानिन्छ कि फोन उठाउनेको गल्ती?
नै, मैले त्यति मात्रै सोधेको थिएँ, म दिउँ नदिउँ अरे त्यस्तो भन्न होइन के, उहाँले त्यसरी भन्नुभयो।
ल अब ठिकै छ,
त्यो भिडियोमा के सेन्सर लाउनु पर्ने के चिज छ भने लगाइदिउँ।
सेन्सर छ त्यस्तो केही?
अनि
प्रतिभाजीलाई त्यो एकदम मन दुखेको कुनै सिन त्यस्तो छ भने काट्न लगाइदिए हुन्छ, किन अब त्यो खर्च
के सिन छ र त्यस्तो?
खै मैले हेरेँ होइन।
तिमीलाई के छ त्यस्तो सिन? के छ?
अब त्यही काखमा सुतेको होला।
सरी भन्नलाई
काखमा सुतेको भन्दैमा अनि काखमा सुतेको मात्रै हो?
काखमा सुतेको
मैले हेरेको छैन होइन,
फरक पर्दैन।
काखमा सुतेको केही सिन आपत्ति छ?
मैले हेरे पनि छैन।
तिमीलाई
छैन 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 छैन
छैन भनेपछि आइहाल्छ त। बखतजी डराउनु
छैन, म किन डराउनु?
खेल्दाखेरि त डर लागेन भनेपछि अब निक्लिसकेपछि के डर त?
बहिनी चाहिँ अहिले पोजिटिभ भयो।
पोजिटिभ जे होस्, प्रतिभा पोजिटिभ छिन् होइन, यसमा एउटा खुसीको कुरा हो। अब बखतले पनि हरेक कुरा गरी के अरे कहीँ जानु पर्दा केही काम गर्नुपर्दा घर सल्लाह गर्नुपर्छ होइन, यत्तिकै खुसी खुसी गएर काम गर्ने होइन। घरमा सहमति अनुसार उहाँलाई भन्ने, मलाई किन नदिएको, म त काम गरेर केले कसरी पाल्ने भन्ने कुरा गर्नु पऱ्यो नि त। काम त गर्नुपर्छ, काम नगरिकन सधैँ त आउँदैन यस्तो कुरा।
आउँदैन आउँदैन।
तिमीलाई पाल्नु पऱ्यो, राम्रोसँग राख्नु पऱ्यो, भन्नु पऱ्यो। ल लास्टमा अन्त्य हुँदाखेरि राम्रोसँग मिलेको देखाउनु दर्शकले गाह्रो हुन्छ फेरि।
मिलिसकेको छ,
दुईजना हक गरेर मिल्नु पऱ्यो नि त। ल गर्दै नि त, ल बुढाबुढीको हक एकचोटि ल जाओस् न।
दर्शक रिसाइराख्नुहुन्छ कि गाली गरिराख्नुहुन्छ।
हुँदैन।
बखतजी हजुरले एकदम धेरै दुर्गेश दाईको तारिफ गर्नुहुन्छ नि, एकचोटि दुर्गेश दाईलाई पनि हक गरिदिनुहोस्, हामी हेर्न चाहन्छौँ। पछाडि क्यामेरा पछाडि एकदम तारिफ गर्नुहुन्छ।
के के भन्नुहुन्छ?
दुर्गेश दाई त फेभरेट
हो।
अस्ति पनि गाउँ डान्स गर्नुभयो उहाँको भिडियोमा,
मैले हेरेको थिएँ, बौला भन्ने गीतमा डान्स गरेको छ भाइले।
अब त्यसमा चाहिँ धेरै गर्छ मैले होइन, गीत राम्रो लाग्छ।
त्यो गीत तपाईँको
उहाँको त मेन गीतै होइन तपाईँको त्यो?
हो, मेन गीत नै हो, हो, त्यही हो।
रिङटोनै त्यही छ।
अस्ति झगडा परेपछि रिङटोन राखे हो?
होइन, पहिल्यैदेखि।
गाइदिनु त गीत एउटा त।
ल, मन परेको गीत।
ल ल, आफ्नै झनै होला।
लु त एक्सप्रेसन सहित दिउँ त ल।
खतरा दिनुहुन्छ नि एक्सप्रेसन।
3 2।
मलाई त दाइको गीत चाहिँ रातो रातो खुर्सानी पिरो छ, त्यो चाहिँ जे होस् राम्रो लाग्छ।
यो अहिले चाहिँ हुन्छ बौला
फेभरेट गीत चाहिँ बौला चाहिँ
त्यो चाहिँ अब आउँदैन मलाई, त्यति याद छैन होइन।
याद छैन भने किन?
ल,
जति आउँछ एक लाइन।
एक लाइन।
बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, यति नै।
जान लागेको हो र?
होइन, यो त एउटा गीत मात्र हो।
संयोग मात्र हो। ल हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। र अन्तिममा दुर्गेशजी केही भनिदिनुहोस्।
अन्तिममा मैले अघि नै भनिसकेँ, हाम्रो प्रदीप खालिन राई हुनुहुन्थ्यो जो ओखलढुङ्गाबाट, उहाँ कुवेत हुनुहुन्छ। उहाँले के रकम पठाउनु भएको थियो। मैले चाहिँ सम्पूर्ण मिडिया साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि यो म्यासेज उहाँसम्म पुगोस् भनेर एउटा दुईवटा मिडियाले नभएर धेरै साथी आउनुभएको छ। सबै मिडियाहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँसम्म यो म्यासेज जाओस् र मैले जुन रकम ल्याएको थिएँ, जो जति रकम हो त्यति मैले उहाँले भनेअनुसार बगत विष्ट र प्रतिमा बहिनीलाई पुऱ्याइदिएको छु। र त्यही भन्न चाहन्छु, तपाईँहरूको माया तपाईँहरूको साथ सधैँभरि यस्तै पाइराखौँ र मिडियालाई धेरै धेरै स्पेसल्ली thank you भन्न चाहन्छु सम्पूर्ण
धेरैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।